फ्री भिसा फ्री टिकट भन्नुभन्दा नि न्यून लागत हो, फ्री नै होइन। बढीमा 10,000सम्म सेवा शुल्क चाहिँ यदि सम्बन्धित रोजगारदाताले दिएन भने 10,000सम्म लिन सक्ने भन्ने एउटा प्रावधान हो। त्यो अनुसार चाहिँ अब अहिले काम भइरहेको छ। र अब कहिलेकाहीँ गुनासाहरू आउँदा 10,000 रुपियाँ यदि सम्बन्धित रोजगारदाताले त्यसको खर्च नबेहोरेको हकमा लिन पाइने भन्ने कुरा श्रम स्वीकृति लिने बेलैमा चाहिँ त्यो निर्णय हुन्छ। अब त्योभन्दा बढी रकम यदि कसैले माग्छ भने हामी कहाँ चाहिँ उजुरी गर्नु पर्यो, हामी कारवाही गर्छौँ। होइन भनेदेखिबाट चाहिँ अब यो बाहिर प्रेसमा आए जस्तो यो प्रभावहीन भयो भन्ने पक्षमा हामी छैनौँ। यो चाहिँ क्रमशः लागू भइराखेको छ। यदि त्यो कार्यान्वयन गर्दैन भने त्यस्ताको चाहिँ श्रम स्वीकृति पनि हुँदैन, कानुनी कारवाही पनि हुन्छ।
जस्तो मेनपावर व्यवसायीहरूले अफिसियल्ली रूपमा चाहिँ एउटा भरपाई दिने र पछि चाहिँ लुकाएर चाहिँ छुट्टै रकम लिने गरेको भन्ने एकदम धेरै गुनासो सुनिन्छ। यो सन्दर्भमा विभागले के गर्न सक्छ?
त्यस्तो गुनासोको कुरामा त हामी जाने मान्छे पनि सचेत हुनु पर्यो, हामी कहाँ आएर कम्प्लेन गर्नु पर्यो। विदेश जाने मान्छेले उजुकुजु असान्दर्भिक रूपमा र बेसम्बन्धी मान्छेलाई पैसा दिँदै हिँड्नु त भएन नि। त्यहाँ आधिकारिक मान्छेमा जानु पर्यो, भरपाई लिनु पर्यो, अलिकति हामी पनि सचेत हुनु पर्यो। त्यसतर्फ हामीहरू पनि ध्यानाकर्षण चाहिँ हाम्रा विभिन्न कार्यक्रमबाट गराइराखेका छौँ। विदेश जाने मान्छेहरूले कति पैसा लाग्ने हो, कति दिने हो, कसलाई दिने हो भने त पूर्व जानकारी हुनु पर्यो र त्यसरी आधिकारिक मान्छेलाई पैसा दिने र बिल भरपाई लिने, यदि बढी चाहिँ बिल भरपाई दिएन भनेदेखि त्यो गुनासो गर्यो भने हामी कारवाही गर्छौँ।
हामीले मेन पावरहरूलाई चाहिँ नियमन गर्ने निकायको रूपमा विभागलाई नै लिन्छौँ। विभागले नै मेन पावर व्यवसायीहरूलाई अलिकति यो जुन किसिमको गुनासो आइरहेको छ त्यो सन्दर्भमा नियमन गर्ने गरी केही गर्न सक्दैन?
नियमन भइराखेको छ, हामीले नियमित रूपमा अनुगमन पनि गरिराखेका छौँ, कारवाही गरिराखेका छौँ। यदि प्रमाणले बढी लिएको भेटियो भनेदेखिबाट त कानुन अनुसार उनीहरूको चाहिँ कारवाही त भइरहेको छ। नागरिक त नम्बर वान त नागरिक सचेत हुनै पर्यो। हामीले तोकेको रकमभन्दा बढी कसैले माग्यो भने कम्प्लेन गर्नु पर्यो नि। कमसेकम उजुर गर्नसम्म हामीलाई इन्फर्मेसन दिने, मसँग बढी पैसा माग्यो कारवाही गरिपाऊँ भनेर चाहिँ कसैले भनिदियो भने हामी त्यस्ता चाहिँ मेन पावर संस्थाहरूलाई बदमासी गर्नेहरू चाहिँ कारवाही गर्ने आधार हुन्छ। त्यसैले हामी सबैले भन्ने गरेका छौँ, यदि कसैले बढी पैसा माग्छ भने कृपया हामीलाई खबर गर्नुहोस्।
अहिलेसम्म विभागले यही फ्री भिजा फ्री टिकटकै सन्दर्भमा रहेर कसैलाई कारवाही गरेको?
धेरै कारवाही परिराखेका छन्, तर मुद्दा तथा अनुसन्धान शाखाले बढी पैसा लिएकालाई कतिपयलाई फिर्ता गरेको छ, कतिपयलाई सचेत गराएको छ, कतिपयलाई कारवाही गरेको छ, कतिलाई दण्ड गरेको छ। हाम्रो मुद्दा तथा अनुसन्धान शाखा अनुगमन शाखाले यो कार्य गरिरहेको छ।